बाइकको यो एउटा उसको आएछ ल।
ए हावै नरहेछ।
Puskal here from Camp and Cast YouTube channel. Welcome back to another fishing and camping video. आज यहाँ अनिल दाइहरू पहिले आइपुग्नु भयो, अनि म र भाइ चाहिँ भर्खर आउँदैछौँ। यो चाहिँ अनप्लान्ड है, झ्याउ लाग्यो अनि जाम भन्ने जाम भन्ने हिँड्ने अनि सिधै। म्याट्रिक्स फुलेछ यार। हामी स्पटमा आइपुग्यौँ अहिले चाहिँ। ओ अनिल दाइहरू अगाडि हुनुहुन्छ, सबै अगाडि। हामी दुईजना चाहिँ यहाँ बस्ने हो। बबाल सेल्टर छ नि त माथिपट्टिको। भर्खरै आइपुगेको, कति बज्यो? अलमोस्ट 5। माछा पर्छ कि पर्दैन थाहा छैन, एकदम अनप्लान्ड हो यो चाहिँ। मैले लाइटहरू ल्याउन नि बिर्सेछु, धेरै कुरा ल्याउन बिर्सेछु। हेरौँ कस्तो हुन्छ है।
एकदमै
सबभन्दा रेयर रावल रे अनिल दाइको यो स्पट चाहिँ
आफ्नो
स्पट। र यहाँ हाम्रो अनिल दाइ अघि देखेन, बल्ल देखायो अनिल। के भयो?
बाई माया
रड लगाइने।
3:28 a.m.
अहिले चाहिँ रातिको 3:30 भयो। मासु पाक्दैछ रातिको 3:30 बजे, बिहानको 3:30 बजे भन्नु नि भयो अब त। अनि खाना चाहिँ 8 बजीतिरै खाएको थियौँ, उता दाइहरूले पकाउनु भयो, त्यही भएर मैले केही पकाएन। अनि मासु थियो, अहिले भोक लाग्यो 3 बजीतिर छ, त्यही भएर माछा कति पऱ्यो देखाउँछु है। ए यता दाइ हान्दै हुनुहुन्छ, यहाँ भाइ बसिरह रोड कुरेर, अरू यहाँ बाँकी छ आन्द्रा सकिन लाग्यो। माछा हेर्ने हो। अहिलेसम्म समातेको। खासै धेरै त छैन। 4:30 बजेको खाजा। दाइहरू बस्नुभयो। Good morning. चिउरी भिरमा हिजो रातभरि सुतेकै छैन। रातभरि सुतेकै छैन। हाम्रो अनिल दाइ झन् त्यहाँ सुत्नु भएकै छैन। त्यही हो, माछा चाहिँ ध्वस्तै पऱ्यो हिजो, मसिनो मसिनो भयो नि। बिहान बिहान कुकरमा चिया तात्दैछ, पाकिसकेको अघि नै दाइहरूले पकाउनु भएको। What a view. ल बल्ल घाम लाग्यो। अहिले बिहान भएपछि माछा परेन। यसमा फकेटा हालेर थापेछु, दाइहरूले पनि फकेटा हालेर थापेछु, उता फकेटा मार्नु भयो दाइहरूले नि। एन्ड आज पनि बसिन्छ हामी रातभरिमा कति माछा पर्छ, ठुलो पर्छ कि न्यास हो के अरे। यो अर्को दाइहरूको ए ठुलै सहर परेर रहेछ त्यो, अघि यहीँ आएपछि परेको होला यो त।
खोइ
ए यो कि परेको अघि कि यो तलै हो?
यो परेको
यो तलै परेको, यो हो अघि परेको।
तलै परेको।
अँ यो तलबाट लिएर आएको दाइहरूले। छत्ता उहाँ एउटा गोल्डन मसिर टल्किया, हामीलाई मात्रै परेन गोल्डन मसिर। अघि पछि पछि आउने, अहिले नि अर्को नि पछि पछि आइरहेको हेर न, अघि पछि पछि आउनेवालै परेछ त, अर्को नि पछि पछि आइरहेको
फेरि माछा कहाँ जान्छ? हाम्रो अनिल दाइहरू चाहिँ घर जाने रे। माछा त हो छेर्ने गरी खाने आज त।
छ। सानो रहेछ,
छ पनि खान पर्ने।
ए ठुलै रहेछ। एससिएस फिसन निस्किगयो, हान्यो त्यसलाई नि, त्यहीँ परेछ दाइ। अँ ल खाना नि खाइसकेँ, अहिले नि दाइहरूले बनाउनु भएको थियो। एकछिन यहाँ बस्न आएको बाँसघारी मुनि शीतलमा, रातभरि सुतेको छैन नि त, अनि त्यो अब एकछिन रेस्ट गर्छु। यस्तो मिठो हावा चल्यो, अनि माछा भाइले हेर्दैछ शीर्षकले। ओए सहर पायो ल माइक चेस, ओ नाइस।
हेर्न
मान्छे डराएर गयो उता।
त्यो अर्को अर्को धागो त्यो धागो धागो।
ए ल
सबै क्रस हुन्छ, धेरै क्रस भयो, बिस्तारै बिस्तारै तान्दै हुन्छ।
तलबाट घुमाउनु पऱ्यो,
अब
जान्नु हजुर।
क्रस त सबै क्रस छ कि।
छैन कि मुनि
आहा
ल
भयो भयो, ऊ त माथि गर न, तल गर, तल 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 तलबाट होइन कि
तल तल
झन् गोलो गोलो भयो।
तलबाट होइन, तान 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 लत्त पार त पछाडि बाहिर आऊ, बाहिर पार।
माथिबाट माथिबाट।
धागो छोडिदियो हुन्छ, धागो छोडिदियो, धागो छोड्यो गर्नु तिमीले। हो, ड्र्याग छोड्यो। नाइस नाइस साइज, ल नाइस गोल्डन मासिर।
ल साइज बढायो शीर्षक।
कहाँबाट भएको यो फेरि यस्तो?
आहा
शीर्षक भाइको सरसँग नि सपना पुरा भयो। ओए नछोड नि त्यसरी, कहाँ छोड्या? चिप्लेको भनेर हुन्छ।
ओ wow, nice to meet you. खै
ल त मुखको निकालिदिन्छु।
हेर्नु
ल धन्यवाद दाइ।
माछा
त्यो मुखमा समाउने कुरा हाल्ने हो।
ल भर्खरै।
गोल्डन मसिर भर्खरै शीर्षक भाइले निकालिदियो दामी। म यसो सुतौँ कि भनेर गएँ माथि, ल सुत्दै बस्यो। शीर्षक भाइको कुर्ची चेयर खोक्कावाला सर निकालेपछि त्यसपछि माछा ठ्याप्पै। रड त हल्लाइरहेको थियो अघिसम्म, अहिले त हल्लाउनु पनि छोड्यो। आनन्दले ऊ माथि पुल हेर्दै, पुलको मान्छेले हामीलाई हेर्दै एकछिन छ। नो कप्पर निकाल निकाल।
त्यो माछाहरू नदच्काउ न तिनीहरूलाई, अहिले ठुलै रहेछ यार।
भर्खरै हानेको कि
ए चल, उए ठुलै रहेछ यार। उए साइजको यता ल्याउ त।
होइन त भर्खरै हानेको
मैले घन्टी बजेको त सुनेको थिएँ, तिमीले बनाएको निकालेको पनि देखेको थिएँ। ओहो
माछी चलबल भइसक्यो।
आहा, खापर मसिनो।
हाल्नु पनि
अब यत्रो चाहियो क्या,
यसको बोडा
साइजको पऱ्यो पनि त। कति केजी? 5 केजी।
4-5 त छ।
यी यता मेरो तानिसक्यो।
रेडी भएर आउनु परिहाल्छ क्या होइन त, नत्र दिक्कतै हुन्न फेरि अहिले।
यता
त्यसको नाममा परिजा।
यो ड्र्याग नखोल न भाइया मुनिको।
5 रुपियाँ लिइसकेको छैन है,
साइज के हजुर।
5 रुपियाँ खान्छ हानिसकेको छैन।
अनि ए क्रिस्चियन छैन क्या हो? छ छ छ छ छ छ छ। नहुन त कुरै भएन, सानै भयो नि निस्क्यो। पक्रेछौँ। ए भैँसकी आँख हेर, भैँसकी आँख यो सहर कति लामो, एक बित्ता 1.5 बित्ता रहेछ, अलमोस्ट 2 बित्ताको। कति किलो भयो होला माछ? यस्तो गर्दा जाली च्यातेर भर्रै भाग्ने के, कता गयो शीर्षक। अर्को नि पछि ल्याउँदै बुढी हो कि त्यसको। लिया नाइस। अब माछा सार्न लाग्यो। खाना बिहानकै छ यहाँ मासु अलिकति, त्यहाँ भात छ टन्नै। सो माछा फ्राई गरेर अनि ग्रेभी बनाउने। लाइट नल्याउनाले डर दुःख पाएको छु मैले। मैले चम्चा कहाँ राखेँ फेरि? ए मैले हात धोइसकेको छु, 10 चोटि धोइसकेँ माछा सफा गर्दा। सब खेल्दैछन् यहाँ भाइ यता, दाइहरू यता छ। माछा पाक्दैछ, बबाल देखेको यार लाइटिङ त। यति माछा फ्राई भयो। यो चाहिँ भरे सुपको लागि अझै हाल्छु होला। यस एउटा नै हालिदिन्छु। अनि you have some chicken. हाम्रो स्न्याक्स अहिलेलाई भोक लाग्यो एकछिन नपाक्दाजेलसम्म। यहाँ केराउ केटाएर राखेको छु, अरू यत्तिकै छ भाँडा बसालिदियो, बसाल्न त बिस्तारै पाक्छ। पहिला यो खाम, दाइहरू यता सर्दै हुनुहुन्छ। मासु के अरे फिस सुप रेडी भयो। यहाँ बाफले केही पनि देखेन उडेर बाद।
बाल्न लाग्यो अहिले रड ड्याङऱ्याङ कि ड्याङऱ्याङ पारे भन्ने बित्तिकै छोड्छ कि फेरि। यो दुइटै हल्लिरहेको थियो। इ इ इ इ इ इ स्पेस सानो भएर एउटा पिन्जडा भरिएर दाइहरू चाहिँ सापट्टि मागेर अर्को पिन्जडा। ओहो माछा त कति हो कति। यहाँ एउटा, यहाँ एउटालाई सिङ्गै राखेको छ। यता झट्का हानिसक्यो। कुन चाहिँ हो? हिजो राति चाहिँ अस्ति राति जसरी माछा परेन। हजुर।
हल्का साइड लगाइदिनु।
ओके, हाम्रो यी पिन्जडा छ माछा चाहिँ। अनि यहाँ एउटा बाघ छ फेरि। त्यति हो। उफ, ठुलो हेर त।
अब त वेटिङ खेलेन क्या होला।
सबै राफालामा त यो मसिनो नि।
होइन, त्यो एकछिन खेलेको थिएँ म, त्यो तिर हान्ने आएर बसेँ त्यहाँ हान्ने।
ए अँ ए आज डे 3, मुख नि धोएन, माछा पर्न थाले फाट्टा फुट्टा।
त्यो माछा निस्किन्छ भनेर हान्ने भएन।
Not sure, इसकी गारंटी मैं नहीं दे सकता। माथि माथि गयो धागो त
यो त
छैन। छ छ छ। ए तिन चारवटा पछि लाउँदै आहा हेर। ओ ल अझ एउटा सामान सब प्याक भइसक्यो। दाइले पनि प्याक गरेर सकिसक्यो। माछा देखाउनु पऱ्यो नि त। अनि ठिक छ नि, योपालि चाहिँ पहिलाकोचोटि खाली हात गएको भरपाई भयो। यहाँ ठुलो छ मुनि। अब हामी जान्छौँ अलिकति बाटोमा। ए फ्ल्यास अन रहेछ र त
बाटोमा उस ट्विस्ट हालिदिएको।
साधन अहिले एउटा ट्विस्ट छ, अहिले बाटोमा गएर देखाउँला। अहिले उतापट्टि गएपछि तनाववाला ट्विस्ट। ल भाइको बाइकको यो एउटा उसको आएछ। झन्डै दाइको त छोडेछ है, केही गरेन छ,
यो माथि 150 छोडेन।
चिनेरै छोड्यो होला त्यसले। ए एउटा चाहिँ फुत्केन। ऊ दाइको त पुरै मोडिफाई नै हान्दियो। होइन ए
नम्बर प्लेट छैन। के गर्यो नम्बर प्लेट यस्तो लडाइदिएछ अझ हेर न पुरै।
ल नम्बर प्लेटै बङ।
के
अगाडिको नम्बर प्लेट
ल
यार, यस्तो सेफ लाग्थ्यो यो ठाउँमा आउँदाखेरि यार, यो अब सुरक्षित छैन यार, यस्तो गरिदिने यार।
यस्तो गर्न भन यार त।
को फटा मान्छे रहेछ यार।
हावा त फाले छैन नि है। छ हावा त झन्डा यता चाहिँ
छैन छैन, हावा छैन, हावा छैन, हावा फाल्दैछ।
ए हावै नरहेछ।
अगाडिको टायरको हावा फाल्दैछ, पछाडि त छ।
ए अगाडि टायरको हावै फाल्दैछ यसको पनि। यसको पनि एउटा ऐना च्याक्स हानिदिएछ, एउटा मात्रै छ ऐना, बाङ्गाएछ यो पनि।
टेन्सन गरिदियो यार।
यो चाहिँ के भएर
अँ हावै फाल्दैछ अगाडिको टायरको। हाम्रो चाहिँ भेट्न पायो, धुलै हान्नुहुन्थ्यो, त्यो चाहिँ पाएँ है।
एकदम ढोका दियो आज। को फटा आयो यस्तो गरिदियो यार। यो यदि यो